को कहाँको म झन कहाँको, चिनजान बिनै बोलाउँछौ ए कान्छा लाजै नभएको। त्यो प्रोग्राममा चाहिँ मैले गएर गीत गाउन पाएँ भन्ने चाहिँ मेरो मनमा लाग्थ्यो कि म त्यस्तो सोच्थेँ।
हजुर।
अनि जति दोहोरी गाउँदा हुन्छ त्यो त्यतिमै सीमित हुन्छ, त्यो दोहोरी गाइसकेपछि सबै कुरा समाप्त हुन्छ।
हजुर।
इसाराले पारिदियो भुतुक्कै, यो मन चोरी लगेछौ सुतुक्कै, गर्छौ इसारा। म चाहिँ एकदम तपाईँको गीतको भन्दा नि त म चाहिँ तपाईँको मुस्कानको चाहिँ फ्यान हो है भन्नुहुन्छ कतिले चाहिँ। मलाई एकदम रिस उठ्यो भने बरु म मेरो आँखाबाट आँसु झरिहाल्छ अनि म रुन्छु अनि नबोलिकन बस्छु।
हजुर।
हे भगवान यो धरतीमा साह्रै दुःख पाइयो, कि त गाउने खुबी दिनुस् कि त नाच्ने चाहियो। म चाहिँ कस्तो भन्दा चाहिँ म बच्चा जस्तो बोल्छु रे होइन,
हजुर, हजुर।
किनकि म अशुद्ध बोल्छु, कोहीहरू त्यस्तो आउँछ नि त मेरो शब्दहरू क्लियर त्यस्तो कुरो हुन्छ।
ट्रोलिङमा अलिकति।
अनि त्यसपछि साथीहरूले चाहिँ कहिले मलाई जिस्काउनुहुन्छ क्या।
PNP Media for unlimited entertainment and news.
नमस्कार, यो ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। पक्कै पनि हामी फरक फरक व्यक्तित्वहरूको साथमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र त्यसै क्रममा आज मसँग एकजना लोकदोहोरी गायिका हुनुहुन्छ, खिमा रोका मगर मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा हजुरलाई।
Thank you so much. First of all त तपाईँलाई अनि PNP media ग्रुपलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई यहाँ बोलाएर मेरो दुई चार शब्दहरू राख्ने मौका दिनुभयो, त्यसको लागि।
हामी सार्वजनिक प्रश्नबाटै सुरुवात गरौँ है। के छ व्यस्तता आजकल?
व्यस्तता त्यही हो, अब डेली अब प्रोग्राम हुन्छ, इन्द्रेणी प्रोग्राममै बिजी छु अनि बाहिर प्रोग्रामहरू हल्का अनि रेकर्डिङहरू त्यस्तैमै बिजी छु।
विशेषतः खिमाजीलाई लोकदोहोरी गायिका अझ लाइभमा एकदम पोख्त होइन, कसरी यो यात्रासम्म आइपुग्नुभयो?
त्यस्तो पोख्त चाहिँ म होइन, जम्मा त्यस्तो पोख्त चाहिँ म होइन, म सिक्ने क्रममै हुँ। कति अग्रज हुनुहुन्छ, कति गाउन जान्नेहरू हुनुहुन्छ, म चाहिँ सिक्ने क्रममा छु। यो क्षेत्रमा चाहिँ म कसरी आएँ भन्दा चाहिँ म हाम्रो गाउँमा हुने कार्तिकमा हुने भुस पोल्ने मेला भन्ने हुन्छ कि हाम्रो गाउँमा एकदमै पहिल्यै परम्परादेखि नै एकदम चलिआएको एकदमै त्यो भेगमा भुस पोल्ने मेला भनेर चाहिँ एकदम प्रख्यात छ।
हजुर।
एकदम सबैले ओहो भुस पोल्ने मेला भनेपछि सबैले ओहो भनेर प्रश्न उठाइहाल्छन् होइन, त्यो एकदमै पहिल्यैदेखिको नै।
हजुर।
अनि त्यसपछि त्यो प्रोग्राममा चाहिँ इन्द्रेणी ग्रुप चाहिँ आउने भन्ने मैले सुने, खबर पाएँ होइन।
हजुर।
त्यतिखेर चाहिँ म त्यो मेरो बसाइ चाहिँ म सोलुखुम्बुमा बस्थेँ बुवा मम्मीसँग। अनि सोलुखुम्बुबाट चाहिँ म दसैँ मनाउन चाहिँ बागलुङ गएको थिएँ। जे होस् पुर्ख्यौली घरमा बाजे बज्यूहरू हुनुहुन्थ्यो, उतै हुनुहुन्छ अरू बाजे बज्यूहरू। अनि म त्यहाँ गएको थिएँ। अनि त्यतिखेर म फर्केर काठमाडौँ पनि आइसकेको थिएँ म सोलु जाने भनेर। अनि त्यसपछि फेरि काठमाडौँ आइसकेपछि चाहिँ अनि इन्द्रेणी आउने अरे हाम्रो गाउँमा भन्ने चाहिँ मैले खबर पाएँ।
हजुर।
अनि त्यसपछि अनि म चाहिँ एकदम पहिल्यैदेखि फ्यान क्या फेरि इन्द्रेणीको, डेली एउटा नि प्रोग्राम नछुटाइकन हेर्ने अनि एकदम मनपर्ने। अनि त्यसपछि त्यो प्रोग्राममा चाहिँ मैले गएर गीत गाउन पाएँ भन्ने चाहिँ मेरो मनमा लाग्थ्यो कि म त्यस्तो सोच्थेँ।
हजुर।
अनि त्यसपछि अनि हाम्रो गाउँमा आउने रे भनेपछि सुनिसकेपछि अनि फेरि अझ मम्मीले चाहिँ होइन त्यहाँ आइसकेको छ, यहीँ आइज, नजा उता, यता आऊ भन्नुभएको थियो। तर पनि अनि मैले मानिनँ कि मम्मीले भन्नुभएको नि मैले मानिनँ। अनि नै म गएर हेर्छु अनि गाउन पाएँ भने एउटा गीत गाउँछु, मलाई गाउने एकदम रहर छ, नत्र चाहिँ म भेटेर अनि हेरेर भए पनि आउँछु भनेर अनि गएँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि अनि इन्द्रेणी ग्रुपहरू त्यहाँ आउनुभयो। अनि मैले दाईहरूलाई भेटेपछि अनि त्यसपछि मैले पहिलो दिन चाहिँ अरू अरूलाई भनेको थिएँ, त्यहाँ आयोजकहरूलाई, दाईहरूलाई, अङ्कलहरूलाई, मैले नि गीत गाउँछु नि त्यहाँ भनिदिनु न इन्द्रेणीमा दाईहरूलाई भनेको थिएँ। अनि उहाँले त्यो दिन चाहिँ अब समय नमिलेर हुनसक्छ या नभनिदिएको हुनसक्छ होइन, त्यो चाहिँ अब त्यो थाहा भएन। अनि भोलिपल्ट चाहिँ अनि मैले आफै भनेँ क्या दाईहरूलाई भेटेर, दाई म तपाईँसँग एउटा गीत गाउँछु नि भनेर भनेँ।
हजुर।
अनि त्यसपछि हुन्छ भन्नुभयो। अनि त्यसपछि मैले एउटा दाईसँग एउटा दोहोरी गाउने अवसर पाएँ त्यहाँ। अनि त्यो दोहोरी गाइसकेपछि दाईले चाहिँ अनि गाइसकेपछि अनि जे होस् राम्रो भनिदिनु भयो सबैजनाले। अनि गाउँमा पनि मैले त्यसरी कहिल्यै खुलेर त्यसरी गाएको थिएन।
हजुर।
अनि गाउँको मान्छेहरू पनि अनि छक्क पर्नुभयो, अब तिमी यस्तो गाउँदो रहेछौ अनि किन नगाएको पहिले पहिले भन्दै हुनुहुन्थ्यो। तर म पहिले चाहिँ बेसी लजाउने के लजाउने, गीत गाउन चाहिँ मनैदेखि मन लाग्ने, तर सबैको अगाडि म गाउन नसक्ने, त्यस्तो लजाउने एकदमै।
हजुर। नर्भस टाइपको हुने लज।
तर अझ अहिले पनि लजाउने भन्छन्, तर अहिले चाहिँ बिस्तारै बानी हुँदैछ जे होस्। अनि त्यतिखेर अनि त्यो गीत गाउने अवसर पाइसकेपछि चाहिँ अनि दाइहरूले के भन्नुभयो भने फर्स्ट टाइम चाहिँ यत्तिको गीत गायो भने तिमीलाई साथ सपोर्ट गरेपछि तिमीले पछि राम्रो गाउन सक्छौ, केही गर्न सक्छौ भनेर भन्नुभयो। अनि त्यो एकदमै खुसी भएँ म होइन। त्यो भनिसकेपछि अनि दाइहरूले अनि हामीले साथ सपोर्ट दिन्छौँ अनि इन्द्रेणीमा भन्नुभयो। अनि त्यसपछि दाइले त्यो भनिसकेपछि अनि मलाई इन्द्रेणीमा बोलाउनु भयो अनि म पनि आएँ। अनि त्यसपछि मेरो सुरुवात चाहिँ त्यही दिनदेखि भएको। अनि अहिलेसम्म यहाँ आउनको लागि चाहिँ इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाई कृष्ण कँडेल अनि त्यसपछि इन्द्रेणीका सम्पूर्ण दिदी दाईहरूको साथ सपोर्टले गर्दा म अहिलेसम्म यहाँसम्म आउन सफल भएको छु।
इन्द्रेणीले हाम्रो खिमाजीलाई दर्शकमा चिनाएको छ भनौँ।
हो, एकदमै इन्द्रेणीले गर्दा नै हो मलाई सबैले चिन्नु भएको चाहिँ।
पक्कै पनि मेलामा नजा भन्दा भन्दै गएर गीत सित गाउनुभयो होइन, आफ्नो लाइफको करियर स्टार्ट नै त्यहीँबाट गर्नुभयो। अहिले फ्यामिलीको साथ सपोर्ट चाहिँ कतिको छ हजुरलाई?
फ्यामिलीको साथ सपोर्ट त पहिल्यैदेखि नै थियो, किनकि म बागलुङमा बस्दा बस्दै बागलुङमा एसएलसी सकाएपछि चाहिँ म सोलुखुम्बु गएँ, किनकि मेरो बुवा मम्मी चाहिँ सोलुखुम्बुमै बस्नुहुन्थ्यो।
हजुर।
अनि म सोलुखुम्बुमा गइसकेपछि चाहिँ अनि त्यहाँ चाहिँ कस्तो भयो भन्दा चाहिँ त्यहाँ गीत गाउनेहरू त हुनुहुन्थ्यो, तर लोकदोहोरी गाउने चाहिँ कम मात्रामा हुनुहुन्थ्यो त्यहाँ। अनि त्यहाँ किनकि विभिन्न प्रोग्रामहरू हुने क्रममा चाहिँ त्यस्तै त्यहाँ त्यो प्रोग्रामहरूमा भाग लिनको लागि चाहिँ मलाई त्यहाँ समयहरू यस्तो यताउता तिमीले यत्तिको गाउँछौ भने त्यहाँ भाग लिनुपर्छ है भनेर मलाई प्रेरणा दिनुहुने चाहिँ दाई हुनुहुन्छ हिमाल एफएममा कार्यरत तनहुँको शिखर श्रेष्ठ दाई अनि मेरो आदरणीय दिदी यमुना मगर हुनुहुन्छ। उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, तिमी यत्तिको गाउँछ, उहाँहरूसँग नि कसरी चिनजान भएको भन्दा चाहिँ प्रत्यक्ष रूपमा गाउन नसके एफएममा फोन गर्ने कि मैले एफएममा फोन गरेर गाएपछि चाहिँ उनीहरूले मलाई चिन्नुभएको, तिमीले राम्रो गाउँछौ भनेर।
हजुर।
अनि त्यसपछि उहाँहरूसँग भेट भइसकेपछि अनि उहाँहरूले मलाई साथ सपोर्ट गर्नुभयो। अनि त्यसपछि अनि सोलुखुम्बुमा हुने लोकदोहोरी गीतहरूमा चाहिँ कार्यक्रमहरूमा चाहिँ म त्यहाँ भाग लिन थालेँ। अनि त्यसपछि भाग लिँदा चाहिँ फर्स्ट सेकेन्ड भइरहने, पराजय चाहिँ कहिले नि भइएन। अनि त्यसपछि त्यो हुनाले चाहिँ अनि केही गर्न सकिन्छ कि क्या हो, अलिअलि मैले नि गाउन सक्छु कि क्या हो भन्ने चाहिँ मेरो मनमा चाहिँ लागेर अनि त्यसपछि अगाडि बढ्दै जाने क्रममा अनि त्यो कार्यक्रमहरूमा गीतहरू गाउँदै हिँड्ने गर्दा गर्दै अनि मलाई त्यही सोलुखुम्बुकै पूर्वाञ्चलकै पहिलो सामुदायिक रेडियो सोलु एफएममा लोकदोहोरीकै कार्यक्रम चलाउने एउटा अवसर मैले पाएँ। अनि त्यसपछि म त्यहाँ एक वर्ष सोलु एफएममा पनि मैले कार्यक्रम चलाउने अवसर पाएर त्यहीँ कार्यक्रम गरेँ। अनि त्यो सकाएपछि चाहिँ हो म बागलुङ गएको। अनि त्यसपछि अनि इन्द्रेणीसँग भेट भएको। अनि त्यसपछि अनि बल्ल अनि काठमाडौँ चाहिँ आएको भेट भइसकेपछि।
भनेपछि एफएमबाट सञ्चालिका हुँदै यहाँले इन्द्रेणीमा लोकदोहोरी गायिका भएर आज यो ठाउँमा आइपुग्नुभयो।
हजुर भनौँ।
यहाँले गाउनुभएको पहिलो गीत एकदमै स्मरण रहेको गीत कुन थियो?
लाइभमा भन्नुभयो कि रेकर्डमा भन्नुभयो?
हजुर, लाइभमा।
लाइभमा चाहिँ पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सललमा चाहिँ म कृष्णको आदरणीय दाई कृष्ण कँडेल दाईसँग चाहिँ म यसमा लाइभ दोहोरी खेलेको थिएँ।
रेकर्डिङ गर्दा त अब मिलाउनु पर्ने हुन्छ, कतिको टेक पनि लिएर गरेको हुन्छ, लाइभमा एकदमै लाइभ नै हुन्छ होइन। कसरी आउँछ खास यो शब्दहरू? अब यता आइसक्ने बेला भइसकेको हुन्छ होइन, आफूले एन्सर दिनुपर्ने बेला भइसकेको हुन्छ, कसरी आउँछ शब्दहरू मनमा?
त्यो अब कसरी भन्दा पनि त्यो आफ्नो इच्छा होला जस्तो लाग्छ कि इन्ट्रेस्टको विषय हुनसक्छ जस्तो लाग्छ। त्यो आफ्नो इच्छा भरै नै होला। अब उहाँले अब जस्तै अब तपाईँले क्वेसन गरेर अब कता हिँडेको भने जस्तै अब म यहाँ हिँडेको भनेर अब भन्ने जस्तो आइहाल्छ मनमा। अनि त्यसलाई मिलाउने, अब यहाँ जान लागेको कता हिँड्नुभयो भने जस्तै तपाईँले भन्नुभयो भने अनि म चाहिँ यता हिँडेको भनेर अनि त्यसै मिलाएर अनि त्यही शब्दहरूमा उनेर भन्ने त हो जस्तो लाग्छ।
यहाँलाई के लाग्छ, रेकर्डिङमा यहाँले दुईवटा गीत पनि एल्बममा निकाल्नु भएको छ होइन?
हजुर, मैले एउटा तिजको गीत निकालेको छु अनि अहिले भर्खरै चाहिँ पञ्चेबाजाको गीत चाहिँ बजारमा ल्याएको छु।
रेकर्डिङ गर्दा मजा हुँदो रहेछ कि लाइभमा मजा हुँदो रहेछ त?
मलाई त दुवै मजा लाग्छ।
दुवै मजा लाग्छ।
हजुर।
रेकर्डिङ गर्नुभएको चाहिँ कुन चाहिँ स्मरणीय छ? फर्स्ट रेकर्डिङ कुन गीत गर्नुभएको थियो?
फर्स्ट चाहिँ मलाई मेरो आदरणीय दाई के अरे एकदमै सपोर्ट गर्नुहुन्छ, खगेन्द्र विश्वकर्मा, उहाँकै गीत गाउने अवसर पाएको थिएँ फर्स्ट अफ अलमा चाहिँ। उहाँ चाहिँ धौलागिरी एफएममा कार्यरत हुनुहुन्छ बागलुङको। उहाँले चाहिँ यस्तै फास्ट बिटकै एउटा गीत गाउने अवसर दिनुभएको थियो।
हामी त्यो गीत थोरै दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
हस्, हुन्छ। इसाराले पार दियो भुटुक्कै, हे इसाराले पार दियो भुटुक्कै, यो मन चोरी लगेछौ सुटुक्कै, गर्छौ इसारा, गर्छौ इसारा, तिम्रो झनै मिठो बोली, बाजा बजाइ लैजाऊ है मायाले चढाएर डोली, बाजा बजाइ लैजाऊ है मायाले चढाएर डोली। Thank you.
Okay, चढाएर डोली है, डोली चढ्ने रहर कतिको छ खिमाजीलाई?
मलाई त्यस्तो चाहिँ छैन अहिले चाहिँ।
भनेपछि अब रिसेन्टली बिहे गर्ने त्यस्तो प्लानहरू केही पनि छैन?
त्यस्तो केही छैन अहिले।
लपरेको छ कि छैन खिमाजीको?
छैन, छैन, छैन।
छैन? छ होला, एकदम दोहोरीमा त मजाको त्यो आइरहेको हुन्छ।
नै त्यो एकदम त्यहाँ दोहोरीमा हामी कसरी लाइभ गाउँछ है, त्यो भनेको सबै त्यो जति दोहोरी गाउँदा हुन्छ त्यो त्यतिमै सीमित हुन्छ। त्यो दोहोरी गाइसकेपछि सबै कुरा समाप्त हुन्छ।
हजुर, त्यहीँसँगै समाप्त भइदिन्छ। यहाँलाई चाहिँ कस्तो खालको केटा मनपर्छ? खिमाजीको रोजाइमा चाहिँ केटा यस्तो भइदियो भने मलाई पर्फेक्ट हुन्छ भन्ने के छ?
अरूभन्दा पनि आफ्नो मनको कुरा बुझिदिने होस्। अनि त्यसपछि अब जे होस् मलाई मनपर्ने चाहिँ अब मेरो फिललाई चाहिँ बुझिदियोस्, त्यही हो।
सामाजिक सञ्जालमा कतिको एक्टिभ भइराख्नुहुन्छ?
त्यति त हुँदिनँ, ठिकै चाहिँ छु।
कस्तो कस्तो खालको मेसेज आउँछ फेसबुकतिर होइन, सामाजिक सञ्जालहरूतिर कस्तो मेसेज आउँछ?
त्यस्तो नराम्रोहरू त अहिलेसम्म मैले पाएको छैन। त्यही पनि अब कति अब फ्यानहरू हुनुहुन्छ, अब कतिले तपाईँको प्रोग्राम मैले एउटा पनि नछुटाइकन हेर्छु, तपाईँको एकदमै तपाईँको गाउने शैलीभन्दा पनि तपाईँ हाँसेको चाहिँ मनपर्छ भन्नुहुन्छ प्रायःले।
ओके, हाँसेको मनपर्छ।
हाँसेको चाहिँ त म चाहिँ एकदम तपाईँको गीतको भन्दा पनि म चाहिँ तपाईँको मुस्कानको चाहिँ फ्यान हो है भन्नुहुन्छ कतिले चाहिँ। अनि त्यसपछि अनि कति म्यासेजहरू चाहिँ अब हेरिन्छ, रिप्लाई गर्ने समय हुँदैन, टाइम हुँदैन। अब प्रायः अब फेसबुकमै अब च्याटमै बसिरहने समय पनि हुँदैन। अनि त्यसपछि कोही त्यस्तो म्यासेजहरू रिप्लाईहरू नगर्दा चाहिँ मान्छेहरूले कहाँ एक्लै तपाईँ अब अगाडि साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु भनेर कहाँ हुन्छ, हाम्रो म्यासेज चाहिँ हेर्नुहुन्न, कमेन्ट नै रिप्लाई गर्नुहुन्न, त्यसरी तपाईँ एक्लै अगाडि बढ्छु भनेर चाहिँ कहाँ हुन्छ, हाम्रो सबै हाम्रो म्यासेजहरू अनि कमेन्टहरू रिप्लाई गर्नु पऱ्यो नि भन्नुहुन्छ प्रायः। त्यतिसम्म चाहिँ भएको छ, नत्र त्यहाँभन्दा चाहिँ नराम्रो केही भएको छैन।
जे होस् नराम्रो तरिकाले होइन, अब यसो हुन्छ नि आउने प्रस्तावहरू हुन्छ धेरै यो क्षेत्रमा आउँछ पनि, स्पेसली लेडिजलाई धेरै नै आउँछ होइन, यहाँलाई त्यस्तो केस परेको छ कि छैन?
छैन, त्यस्तो केही पनि छैन।
अहिलेसम्म परेको छैन। सङ्घर्ष गर्ने क्रममा पनि त्यस्तो परेको छैन जस्तो लाग्यो, किनभने इन्द्रेणीबाट आउनुभयो होइन, एकदमै सजिलो भयो जस्तो लाग्यो।
मलाई एकदमै जे होस् मेरो लागि चाहिँ त्यस्तो नराम्रो अहिलेसम्म केही भएको छैन।
केही पनि भएको छैन है?
पनि भएको छैन, किनकि मैले सुरुवातमै अब यस्तो सबैले रुचाउनु भएको इन्द्रेणी कार्यक्रममा गीत गाउने अवसर पाएँ। गीत गाए लगत्तै त्यो प्रोग्राममा चाहिँ मैले त्यहाँ रहेर चाहिँ काम गर्ने अवसर पाएँ। त्यसको लागि चाहिँ मैले धेरै एकदमै म एकदम भाग्यमानी पनि ठान्दछु र त्यस्तो नराम्रोहरू अहिलेसम्म केही भएको छैन।
भएको छैन, सहजै भइरहेछ।
सहजै भइरहेको छ र अझै त्यस्तो अप्ठ्याराहरू त्यति जटिल खालकोहरू त्यस्तो केही पनि नआओस् भन्न चाहन्छु, म कामना गर्न चाहन्छु।
ओके, खिमाजी यो क्षेत्रमा भिजिसक्नु भएको छ, जीविकोपार्जन गर्नुको लागि इकोनोमिकली आर्थिक हिसाबमा चाहिँ कतिको सहज हुँदो रहेछ त?
जे होस् त्यस्तो मलाई त्यस्तो केही लागेको छैन। त्यस्तो अहिले जे होस् यो क्षेत्रमा लागेपछि काठमाडौँमा खानु बस्नु चाहिँ पुगेको छ, त्यति हो।
जस पुगेको छ। सेभिङ कतिको गर्नुहुन्छ?
सेभिङ चाहिँ हल्का, त्यस्तो धेरै छैन, हल्का आफूलाई अब पछिको लागि केही चाहिन्छ नि त, त्यसको लागि हल्का चाहिन्छ, त्यस्तो धेरै छैन।
कतिपय साथीहरू यो क्षेत्रमा लाग्नुहुन्छ, अब त्यस्तै इन्कम पनि हुँदैन होइन, त्यसपछि अब्रोड पनि जानुहुन्छ, कतिपय विदेशिनु पनि भएको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? हाम्रो खिमाजीको त्यस्तो सम्भावना कतिको छ?
त्यस्तो चाहिँ अहिले चाहिँ मैले सोचिसकेको छैन। अब यही क्षेत्रमै केही गर्ने भनेर लागिरहेको छु। अब त्यो अब पछिको समय त कसले देखेको छ र, अब पछि के हुन्छ त्यो चाहिँ थाहा छैन।
एकदम मनपर्ने गायक के हो हजुरलाई?
मनपर्ने गायक भनेको मलाई सबै नै मनपर्छ, सबै राम्रो लाग्छ।
गायिका?
गायिका नि म सबै नै मनपर्छ मलाई, सबैको गीतहरू सुन्छु, सबै नै मनपर्छ मलाई।
धेरै गीतहरू सुनिराख्नुहुन्छ, मन छोएको गीत चाहिँ कुन छ?
मन छोएको गीत भन्नाले अरूको नै भन्नुभयो कि?
हजुर, अरूको।
अरूको नै प्रायः मैले सुन्छु, अरूको जे होस् अब सबैले सिर्जना गरेर मिहिनेत गरेर निकाल्नु भएको हुन्छ, सबै नै मलाई राम्रो लाग्छ सबै।
दर्शकहरूलाई समर्पित गरेर तपाईँले गाउनुभएको गीत एकदम मन परेको गीत गाउनु पऱ्यो भने कुन गीत गाउन चाहनुहुन्छ?
त्यो भन्दा पनि अब अहिले मैले भर्खरै बजारमा ल्याएको पञ्चेबाजाको गीत आदरणीय दाई बसन्त थापाको लय शब्दमा, मेरो आफ्नै गाउँ, मेरो ताराखोला गाउँ हो होइन, ताराखोला गाउँपालिका 2 हो।
हजुर
अनि किनकि त्यो ठाउँमा चाहिँ आलु चाहिँ एकदम प्रख्यात छ, अनि त्यस भएर अनि त्यो आलुलाई नै मुख्य विषय बनाएर अनि मैले अहिले भर्खरै पञ्चेबाजाको गीत निकालेको छु, बजारमा आइरहेको छ।
हजुर।
म त्यही गीत गाउन चाहन्छु। हे भगवान यो धरतीमा, हे भगवान यो धरतीमा साह्रै दुःख पाइयो, कि त गाउने खुबी दिनुस् कि त नाच्ने चाहियो, आलु मिठो तारा खोलाको, हाँसम बोलम हाँसम बोलम गरम रमाइलो, के भर छ र मर्ने चोलाको, नारायण मर्ने चोलाको। Thank you.
Okay, खिमाजी कतिको रमाइलो मान्छे हुनुहुन्छ?
म रमाइलै छु जस्तो लाग्छ।
के भन्नुहुन्छ अरू साथीहरूले खिमाजी यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ र प्रशंसा गर्नुपर्दा चाहिँ कसरी प्रशंसा गर्नुहुन्छ?
प्रशंसा गर्नुपर्दा चाहिँ त्यस्तो त हुँदैन होइन, साथीसँगीमा भेटेर म चाहिँ कस्तो भन्दा चाहिँ म बच्चा जस्तो बोल्छु रे होइन,
हजुर हजुर।
किनकि म अशुद्ध बोल्छु, कोहीहरू त्यस्तो आउँछ नि त मेरो शब्दहरू क्लियरली त्यस्तो प्रब्लम छ।
ट्युनिङमा अलिकति।
अनि त्यसपछि साथीहरूले चाहिँ कहिले मलाई जिस्काउनुहुन्छ क्या, तिमी बोलिरह न, तिमी बोलिरहेको मलाई सुन्नु मन लाग्छ, तिमी बोलेको बच्चा जस्तो बोल्छ कि अनि मलाई सुनिरहनु मन लाग्छ भन्नुहुन्छ।
ओके, कतिको लाज लाग्छ, लजाउनुहुन्छ?
म धेरै नै लजाउँछु, तर अहिले चाहिँ बिस्तारै कम हुँदैछ, अझ पनि म धेरै नै लजाउँछु।
लाज कहाँ लाग्दो रहेछ खास?
खै कहाँ लाग्छ त्यो चाहिँ थाहा छैन, र पनि लाज लाग्छ कि मलाई।
हजुर, रिस चाहिँ कतिको उठ्छ?
रिस उठ्छ, धेरै चाहिँ उठ्दैन, ठिकै।
के गर्नुहुन्छ रिस उठेको बेलामा?
के रिस उठ्यो भने चाहिँ म कसैसँग बोल्न मन लाग्दैन, नबोली बस्छु।
कुटपिट गर्नु भएको छ अहिलेसम्म हाम्रो खिमाजीले?
छैन, त्यस्तो छैन।
रिसको बेलामा हुन्छ नि, अब अनकन्ट्रोल भइरहेको हुन्छ, के गरौँ के गरौँ भइरहन्छ।
नै, मलाई एकदम रिस उठ्यो भने बरु म मेरो आँखाबाट आँसु झरिहाल्छ, अनि म रुन्छु अनि नबोलिकन बस्छु।
हजुर, बाटोतिर हिँड्दा अहिलेसम्म हाम्रो खिमाजीलाई जिस्काएको पल छ कि छैन?
त्यस्तो छैन। स्कुल पढ्दा चाहिँ अब साथीहरूले जिस्काउनुहुन्थ्यो अलिअलि, न त त्यस्तो अहिले चाहिँ थाहा छैन त्यस्तो।
स्कुल पढ्दा कतिको लभ लेटर आउँथ्यो?
नै त्यस्तो आएन,
आएन। अहिले चाहिँ कतिको आउँछ?
अहिले पनि छैन, आउँदैन।
डाइरेक्टली लभ लेटर होइन, फेसबुक लेटर आउँछ?
फेसबुकमा चाहिँ अलिअलि यसो मान्छेहरूले खै के भन्छ भनेर जिस्काएको नि होला जस्तो लाग्छ है कोही बेला। त्यस्तो अलिअलि आउँछ र त्यस्तो मैले त्यो सिरियसली रूपमा हेर्दिनँ केही पनि।
के भन्नुहुन्छ खास त्यसरी प्रपोज गर्दा चाहिँ?
त्यस्तो मलाई नसोच्नु होइन, म त्यो त्यस्तो होइन, अहिले म मेरो त्यस्तो मन छैन, अहिले नै म लभ गर्ने त्यस्तो छैन म, किनकि अहिले मेरो करियरमै ध्यान दिने हो भनेर भनिदिन्छु।
ओके, भनेपछि जे होस् राम्रो तरिकाले कन्भिन्स गराउनुहुन्छ।
हो।
पक्कै पनि अन्तिममा छौँ हामी, अन्तिममा एउटा मिठो गीत सुन्छौँ र त्यसपछि बिदा हुन्छौँ। मिठो गीत कुन गाउन चाहनुहुन्छ यतिखेर?
यतिखेर चाहिँ म अब मेरो अब रेकर्डिङ हुँदैछ पूर्वेली गीत, उमेश लामा दाईसँग सहकार्य गरेर गर्दैछु, त्यही गीत सुनाउन चाहन्छु। तिमीको कहाँको म झन् कहाँको, तिमीको कहाँको म झन् कहाँको, चिनजान बिनै बोलाउँछौ ए कान्छा लाजै नभएको, चिनजान बिनै बोलाउँछौ ए कान्छा लाजै नभएको, मोहनी रूपले तान्छु तिमीलाई, मोहनी रूपले तान्छु, लान्छु मात्रै भन न ए कान्छा डोली चढी जान्छु, लान्छु मात्रै भन न कान्छा डोली चढी जान्छु। Thank you.
Okay, निकै नै राम्रो गीत गाउनुभयो यो पनि होइन। कतै गीत गाउनुको लागि अभ्यासहरू यस्तो क्लासहरू त्यस्तो पनि लिनुभएको थियो हजुरले?
नै छैन, अब चाहिँ लिने तयारी गर्दैछु।
अवश्य लिनुहुन्छ।
हजुर, अब चाहिँ लिन्छु।
अन्तिममा हाम्रो दर्शकहरू जसले हेर्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई, सम्पूर्ण देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई, मलाई जतिले चिन्नुहुन्छ खिमा रोका भनेर उहाँहरूलाई म मेरो नमस्कार भन्न चाहन्छु फर्स्ट अफ अल त। अनि सधैँभर मलाई अहिले खिमा रोका भनेर कति साथ सपोर्ट हौसलाहरू प्रदान गर्नुभएको छ अनि मलाई सुझाव सल्लाहहरू दिनुभएको छ। तपाईँहरूको माया सधैँभरि यसरी नै पाइराखौँ अनि तपाईँहरूलाई म जस्तो लाग्छ, मैले जस्तो काम गरेको छु त्यही अनुसार सुझाव सल्लाहहरू दिनुहोला। त्यही सुझाव सल्लाह अनुसार नै म अगाडि बढ्ने हौसला मिल्नेछ अनि हौसला मिल्नेछ भन्न चाहन्छु।
धन्यवाद समयको लागि हजुरलाई।
Thank you, तपाईँलाई पनि धेरै।
वेल, खिमाजीसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोला। र अफकोर्स तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने यतिखेर नै सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।